हेलो साथीहरू, नमस्ते अनि जय मसीह। म शशिकला राई, शशिकला राई युट्युब च्यानलमा म तपाईहरुलाई स्वागत गर्दछु साथीहरू। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि यहाँ सन्चै छु साथीहरू। आज पनि फेरि म नयाँ भिडियोको साथमा आउँदैछु है साथीहरू। तपाईहरुलाई कस्तो लाग्दैछ मेरो भिडियो? साथीहरू, मेरो भिडियोलाई चाहिँ तपाईहरुले फुलै वाच गरिदिनु होला है साथीहरू। अनि यदि कोही नयाँ साथीहरू जोडिनु भएको छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु पनि नभुल्नुहोला साथीहरू। अनि मेरो पुराना पुराना भ्युअर्सहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दछु। आजको दिनसम्म यति धेरै माया अनि साथ सपोर्ट गर्नुभएको छ, तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद साथीहरू। र अब म चाहिँ साथीहरू आज मेरो सानो बारीहरू छ, करेसा बारीहरू साथीहरू, म त्यहाँ चाहिँ काम गर्न गइरहेको छु। र आजको कामहरू चाहिँ कस्तो छ त भनेर म तपाईलाई देखाउने नै छु साथीहरू। र योभन्दा पहिले चाहिँ म यहाँ तयारी हुनेछु साथीहरू। मैले चाहिँ यो ज्याकेट चाहिँ अर्को लाएर जानेछु, किनभने एकदम धुलो उड्छ नि त बारीमा काम गर्दा साथीहरू। त्यही भएर चाहिँ अर्को ज्याकेट चाहिँ मैले धुनलाई राखिराखेको छु के। अलिकति चनाखो हुनु पऱ्यो नि त होइन साथीहरू, नभए त यहाँ अब यो पनि फेरि लगाएर गयो धुलै धुलो हुन्छ। अनि धुनलाई एकदम यो अब पानीको महँगी छ साथीहरू म बसेको ठाउँमा चाहिँ, अनि एकदम गाह्रो छ। त्यही भएर चाहिँ म चाहिँ यो ज्याकेट चाहिँ राखेर अर्को ज्याकेट लाएर जानेछु साथीहरू। म त्यो ज्याकेट लाउने छु है त। ल त साथीहरू, म चाहिँ काँचुली फेरेँ है साथीहरू। बारीमा जानुको लागि काँचुली फेर्नुपर्ने अवस्था छ साथीहरू, किनभने पानीको महँगी छ, मैले भनिसकेको छु होइन। अब फेरि दिनकै दिनकै एउटै अब दिनकै फेरि ज्याकेट एउटा एउटा लाएर बारीमा काम गरौँ नि त, अब एकैछिनमा फोहोर हुन्छ होइन साथीहरू, धुलो उड्छ नि त। त्यही भएर मैले चाहिँ यो चाहिँ धुनलाई राखिराखेको छु। यहाँ पानी नभएर धुन सकिरहेको छुइनँ साथीहरू, धुन पाइरहेको छुइनँ। र म चाहिँ यो ज्याकेट लगाइसकेको छु। अब यो चाहिँ धुने नै हो, त्यही भएर केही फरक पर्दैन धुलो लाग्दा पनि। ल साथीहरू, अब चाहिँ हामी ढिला नगरिकन आजको भिडियोतिर लागौँ है त। ल साथीहरू, आजको मेरो काम चाहिँ यहाँ हेर्नुहोस् न, मुलाहरू छ है। यो मुलाहरू चाहिँ मैले दुई खालको रोपेको थिएँ। अब यो यसको जात त मलाई थाहा भएन, तर साथीहरू यी हेर्नु, यो मुलाहरू चाहिँ अब यो धेरै ठुल्ठुलो चाहिँ फलेन, यत्रो यत्रो फलेको छ, कोही योभन्दा ठुल्ठुलो पनि छ होइन साथीहरू। यी यस्तै यसरी फलेको छ। अनि अब यो मुला चाहिँ अनि यत्रो फल्नु बित्तिकै यस्तो मुन्टा आइसकेको छ क्या साथीहरू होइन, मुन्टा लाग्नु सुरु भइसक्यो नि त। अनि त्यही भएर चाहिँ हेर्नुहोस् त है, यो मुन्टाहरू लाउन सुरु गरिसकेको छ। त्यही भएर मैले चाहिँ अब यो मुलाहरू चाहिँ सबै निकालेर अनि यो मुलाको सागहरू चाहिँ एकदम राम्रो खालको सागहरू छ, हेर्नुहोस् न, यो चिल्लो चिल्लो है। अनि यो सागको चाहिँ म गुन्द्रुक हाल्नेछु। अनि त्यसपछि यो दानाको चाहिँ मैले सिमटाहरू बनाउने सोचिरहेको छु साथीहरू। अब हेरौँ के के बन्छ है, म तपाईँहरूलाई देखाउने नै छु। ल साथीहरू, अब चाहिँ म यो मुलाहरू सबै उखाल्ने छु। ल हेर्नुहोस् त यी साथीहरू, मुलाहरू चाहिँ यस्तो फलेको छ। कोही चाहिँ यत्रो सानो सानै छ, बाक्लो भएर नि ठुलो नभएको साथीहरू। यो चाहिँ यहाँको उखालेर अस्ति उखालिसकेको मैले। ल हेर्नुहोस् त है, यस्तो छ है साथीहरू मुला चाहिँ। ल साथीहरू, के गर्नु, मुला चाहिँ खतरा खतरा, तर मुला त ल साथीहरू यस्तो भएको छ है मुलाहरू चाहिँ हेर्नुहोस्। आज सबै उखालेर म सुकाउने छु, घाम लागिरहेको छ साथीहरू। ल साथीहरू, भाँचियो यस्तो छ। यो ठुलो सानो सबै म चाहिँ उखाल्ने छु साथीहरू। अब यो काम छैन, यो सानो पनि राखेर झ्याङ मात्रै हुनेछ। सबै भाँचियो त साथीहरू मुला त। ल यो चाहिँ भाँचिएन यस्तो भयो है। ल है साथीहरू, मुला साग कतिवटा मुलाहरू त साथीहरू उख्लेन क्या। अनि मैले चाहिँ खन्ने लिएर आएको छु, यसले खनेर निकाल्नु पर्छ साथीहरू, नखनी ननिस्किने भयो साथीहरू मुला त। ल हेर्नुहोस् है साथीहरू, भाँची अझै पनि।
साथीहरू, कोही चाहिँ ठुल्ठुलै फलेको छ। ल साथीहरू, यहाँ चाहिँ ठुल्ठुलो फलेको रहेछ है सबै। ल हरे फलेको छ, सबै भाँचिएर साथीहरू। ल यस्तो फलेछ है साथीहरू। ल यस्तो फलेछ साथीहरू। ल है साथीहरू, मुलाको बजार, मुलाको बजार, मुलाको बजार। ल यस्तो नि फलेछन् साथीहरू, ठुला ठुला यस्तो नि फलेछन् है साथीहरू। भन्नै सकिएन त भा। ल साथीहरू, लास्टै गर्मी भयो, हेर्नु न घाम लागिरहेको छ है, एकदम गर्मी भयो। मैले चाहिँ मुलाहरू चाहिँ सबै उखालिसकेँ साथीहरू, अनि यहाँ थुपारेको छु। ल साथीहरू हेर्नुहोस् त है, मुलाहरू मैले यहाँ यसरी उखालेर पनि भर्खरलाई थुपारेँ साथीहरू। यी फल्नु पनि खालखालकै फलिरहेछ है। यी यसरी भाँचियो, कोही निकाल्ने कोही निकाल्ने नि कता हराइगयो साथीहरू उखाल्दा। अनि यस्तो भएको छ है। ल हेर्नु साथीहरू, यी खालखालकै फलेछ मुला नि, के गर्नु र, ठुलो भने त यस्तै हो साथीहरू। ए यस्तो फलेछन् मुलाहरू, ए हेर्नुहोस् त। ल अनि यस्तै फल्यो। ल साथीहरू, मेरो मेहनतको फल चाहिँ त्यति धेरै खेर चाहिँ गएन छ साथीहरू, तर अब यो म बेच्ने चाहिँ होइन साथीहरू। अब यो चाहिँ मैले रोप्दाखेरि नै के सोचेर रोपेको थिएँ भने चाहिँ यो चाहिँ उसको साग जतिको चाहिँ मैले गुन्द्रुक बनाउँछु होइन, यो पातको चाहिँ गुन्द्रुक बनाउँछु, अनि यसरी नै सिमटा बनाएर राख्छु। अनि यो चाहिँ पछि चाहिँ खानुलाई एकदम मिठो हुन्छ भनेर चाहिँ मैले साथीहरू यसरी रोपेको थिएँ। र सबै त्यहाँको उखालिसकेँ। यो अलिक नफुलेकोहरू चाहिँ अर्कै खालको साथीहरू, उता दुई चारवटा त परतिर त्यो चाहिँ राखेको छु। फेरि यो काँचो पनि खानुपर्छ नि त, अचार पनि खानुपर्छ होइन साथीहरू। ल हेर्नुहोस् त यहाँ केराउहरू यस्तो भइसकेको छ। अनि साथीहरू अब म यसलाई चाहिँ पातहरू राम्रोसँग केलाएर घाममा सुकाउने छु। अनि यो डाँठलाई चाहिँ के भन्छ, यो मुला चाहिँ धोएर यसको चाहिँ म सिमटा बनाउने छु साथीहरू। ल है साथीहरू, अब मैले चाहिँ पहिले चाहिँ यो सबै यसको घाँस चाहिँ यसरी भाँचेर निकालिदिनु पर्यो, यसरी यसरी सबै। अनि यो मुला चाहिँ एक ठाउँ राख्नु पर्यो। अनि मुला र उसको यो सागलाई चाहिँ छुट्याइसकेपछि चाहिँ अनि बल्ल सागलाई केलाउनु पर्यो साथीहरू। यसरी निकालिदिनु पर्यो। कोही त यत्रो नै फलेछ साथीहरू, के गर्नु अब, यत्रै भए पनि बटुलेको छु। यसको सिमटा बनाएर अनि भुजुरी बनाएर सुकाएर राख्यो भने चाहिँ अनि एकदम मिठो हुन्छ हौ साथीहरू। मैले पहिले पनि त्यसरी नै बनाएको थिएँ कि पोहोरको सालको पनि साल पनि। अनि अलिक पछितिर त यो कस्तो मिठो हुन्छ क्या साथीहरू, यो यसको भन्छ नि यो मुलाको सिमटा, मुलाको सिमटाको आलुसँग होइन, आलुसँग भुटेर खाँदा अनि मासुसँग भुटेर खाँदाखेरि एकदम मिठो हुन्छ क्या साथीहरू। अनि म चाहिँ पल्केको छु है साथीहरू, त्यही भएर नै म चाहिँ अलिकति यो भुजुरीहरू सिमटाहरू बनाइराख्नु पर्यो भनेर चाहिँ यो मुलालाई यसरी उखालेको साथीहरू। अब यो खासै बिक्री पनि हुँदैन हुन त, यो अलिक सानैमा फुल्यो क्या साथीहरू, सानो भन्दा पनि फल्नु त यत्रो ठुल्ठुलो फलेकै छ है, त्यही पनि अब फुल्यो।
तर म चाहिँ अब बेच्ने भनेर रोपेको होइन नि त, नभए त म अस्ति अलिक नफुलिने अलिक कलिलो हुँदै मैले बेचिहाल्थेँ ठुल्ठुलो चाहिँ निकालेर। अनि तर मैले चाहिँ यो चाहिँ यस्तो छ है, यो चाहिँ म चाहिँ खासमा यो सिमटा नै बनाउँछु भनेर नै रोपेको हो साथीहरू। कतिले फलेको छ नि साथीहरू, हेर्नुहोस् न, यी लगाइराख्यो भने अब हुन्छ साथीहरू अलिअलि चाहिँ। अब खास चाहिँ म यो पानी पनि नभएर एकदम साथीहरू मैले यहाँ चाहिँ आलु रोपेको थिएँ। अनि आलु चाहिँ भदौ अन्तिमतिर असोजतिर रोपेको, पानी एकचोटि यसरी परेको अनि सबै कुहियो क्या साथीहरू। अनि कुहियो, धेरै त फलेको थिएन साथीहरू, त्यही पनि तरकारी खानुलाई अलिअलि पुग्यो। 5-6 केजी मात्रै फलेको थियो साथीहरू, 10-15 बोट थियो होला, त्यति फलेको थियो। अनि त्यसपछि अब के रोपौँ त भन्दाखेरि साथीहरू पानीकै समस्या आयो। अनि त्यहाँबाट मैले चाहिँ मुला रोपेँ कि, मुला रोपेर अनि अब त उम्रिनु भ्यायो भने त यो त अब उँधो जरा गाडिँदै माटोभित्र गाडिँदै जाने हो नि त, ए उँधो उँधो फल्दै जान्छ नि त, यो त तलसम्म पनि जान्छ नि त। अनि यो भए चाहिँ अलिक चिसो सुक्दैन मुनिसम्म, अनि अलिक मुला चाहिँ हुन्छ होला भनेर चाहिँ साथीहरू मैले चाहिँ यसरी मुला रोपेको। ल साथीहरू मैले चाहिँ मुला चाहिँ यसरी निकालिसकेँ। ल यस्तो छ है साथीहरू, र मुलाको फलाइ चाहिँ यस्तो छ। अब सबै राम्रै हुन्छ भन्ने नि हुँदैन नि त साथीहरू, अब कोही ठुल्ठुलो नि हुन्छ, कोही सानो नि फल्छ होइन। तर यतिको यस्तो फलेको छ। ल साथीहरू अब म चाहिँ यो नराम्रो किरा लागेको अनि बुढो भएको पातहरूलाई चाहिँ फाल्नेछु अनि सबै केलाएर सुकाउनेछु साथीहरू। साथीहरू कतिले त यो मुलाको पातलाई अब त्यत्तिकै खेर फाल्नुहुन्छ नि त, अब कसैले वस्तुलाई दिनुहुन्छ, त्यो पनि ठिकै हो, वस्तुलाई दिनु पनि। अनि यो मुलाको पातहरू काम लाग्दैन भनेर चाहिँ अब कतिले चाहिँ अब यो मुलाको पातको महत्त्व नै हुँदैन क्या साथीहरू। अनि मुला निकाल्यो अनि त्यसपछि बेच्यो, खायो अथवा बेच्यो होइन साथीहरू। अनि त्यति गरेपछि चाहिँ यो साग चाहिँ के काम यस्तो नाथे भनेर चाहिँ अब कतिले चाहिँ फाल्ने चलन छ नि त, गाईबस्तुलाई दिने चलन छ। अनि साथीहरू मैले चाहिँ थाहा पाएको यो मुला चाहिँ, मुलाको साग चाहिँ एकदम राम्रो हुन्छ अरे होइन। अब हाम्रो पेटको लागि पनि एकदम राम्रो हुन्छ अरे। अनि हाम्रो पेटहरूको आन्द्राहरूलाई चाहिँ एकदम सफा गर्छ अरे यो मुलाले चाहिँ भनेर चाहिँ मैले चाहिँ होइन सुनेको। अब डक्टरहरूले पनि त्यसै भन्नुहुँदो रहेछ होइन साथीहरू। अनि डक्टरहरूले भन्नुभएको सुनेको मैले चाहिँ। अनि खाँदाखेरि पनि एकदम राम्रो हुन्छ भनेर भन्ने चलन पनि छ नि त होइन साथीहरू। अब गाउँघरमा पनि पहिले मुला रोप्दाखेरि अब यो मुलाको पातहरू चाहिँ हामीले चाहिँ, तपाईँहरूले चाहिँ खानुहुन्थ्यो कि हुन्थेन साथीहरू मलाई थाहा छैन, तर हाम्रो गाउँघरतिर चाहिँ हामीले यसरी मुलाको पातहरू नि मकै भटमास भुटेर अनि मकै भटमाससँग चाहिँ सुकेको मकै भटमाससँग चाहिँ यो कलिलो कलिलो पात चाहिँ टिपेर खाने चलन थियो साथीहरू। हामी चाहिँ त्यसरी खाने गर्थ्यौँ गाउँघरमा पनि। अनि यसले चाहिँ एकदम पेटलाई सफा गर्छ भनेर चाहिँ भन्ने चलन थियो। अनि हामीले चाहिँ त्यसरी नै खान्थ्यौँ साथीहरू। अनि अहिले पनि यो मुलाको साग चाहिँ राम्रै हो भनेर भनिँदो रहेछ। तर अब कतिले चाहिँ थाहा नभएर चाहिँ अब यो सागहरूको यो पातको महत्त्वै छैन भनेर चाहिँ फाल्ने चलन पनि छ होइन साथीहरू। हाम्रो नेपालमा अब यस्तो छ, हाम्रो गाउँघरमा भनौँ न, हाम्रो गाउँघरमा त्यस्तो छ साथीहरू। तर यो चाहिँ हामीले जान्यो भने खानु सकियो भने चाहिँ एकदम राम्रो हुन्छ है साथीहरू। हाम्रो पेटहरू चाहिँ एकदम सफा गर्ने, हाम्रो आन्द्राहरू सफा गर्ने यसले चाहिँ गर्ने काम गर्छ, सफा गर्ने, आन्द्रा सफा गर्ने काम गर्छ साथीहरू यसले चाहिँ। अनि मैले चाहिँ यो त्यस्तो थाहा पाएँ। अनि पहिले गाउँघरमा नि त्यसै भनिन्थ्यो, पेटलाई सफा गर्छ खानुपर्छ भन्नुहुन्थ्यो होइन साथीहरू। अनि हामी चाहिँ त्यसरी खान्थ्यौँ है। अनि साथीहरू अहिले आएर पनि यो मुलाको साग चाहिँ एकदम राम्रो हो भनेर भनिँदो रहेछ। अनि मैले चाहिँ गत साल पनि अब तोरीसँग रायोसँग मिसाएर मुलाको गुन्द्रुक बनाएको थिएँ क्या साथीहरू। अनि यसपालि पनि अब मैले चाहिँ यस्तो राम्रो साग छ है, यस्तो नरम छ क्या पात पनि। यो मुला पनि धेरै किसिमको हुँदो रहेछ नि त। अनि ऊ त्यो अर्को खालको चाहिँ फेरि अलिक हरियो पात छ अनि गाढा हरियो छ, अनि त्यसपछि जरक्क परेको छ क्या साथीहरू। अनि फेरि यो खालको मुला चाहिँ साथीहरू कुन खालको मुला भन्छ है। अनि यो खालको मुलाको चाहिँ फेरि यस्तो हरियो परेको होइन, गाढा होइन, फिक्का खालको हरियो, अनि कस्तो नरम, हेर्दा नरम देखिने क्या साथीहरू उसको साग चाहिँ। अनि यसको चाहिँ अनि मैले चाहिँ गुन्द्रुक बनाउनु लाग्दैछु साथीहरू। गुन्द्रुक बनाउनलाई यहाँ केलाउँदैछु। अब यसको चाहिँ गुन्द्रुक बनाउनेछु, मिठो हुन्छ साथीहरू। यसो गुन्द्रुक पनि मैले पहिले पनि बनाएर खाएको हो, तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है साथीहरू। यसरी नै यदि मुला रोप्नु भएको छ भने यो मुलाको पातको गुन्द्रुक मजाले बनाएर तपाईँले खान सक्नुहुन्छ, तपाईँहरूको हेल्थको लागि एकदम राम्रो हुन्छ। अनि साथीहरू म चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो स्वास्थ्यको लागि अब राम्रो हुन्छ भने हामीले यति राम्रो राम्रो मुलाको सागहरूलाई चाहिँ खेर नफालौँ, यसलाई चाहिँ हामीले बनाएर खान जानौँ, बनाएर खान जानौँ साथीहरू। यति बनाएर खाँदाखेरि हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ भने होइन, अब खाने नि किन अब धेरै डक्टरी उपचार मात्रै गर्ने। अब हामी अलिकति पेट दुख्यो भने पनि कस्तो डर हुन्छ, अनि हामी हस्पिटल जान्छौँ। हस्पिटल गइसकेपछि त डक्टरले त औषधिहरू लेखिदिइहाल्नुहुन्छ है, अब औषधि खानै पर्यो। अनि त्यसले अब रोग बिरामी दुख्ने त निको बनाउँछ, तर पनि त्यसले पनि त धेरै औषधि खायो भने त त्यसले पनि त साइड इफेक्ट गर्छ नि होइन साथीहरू। त्यसैले चाहिँ यसरी हामीले कति कुराहरू अब यसले पनि राम्रो हुन्छ भने, अर्ग्यानिक कुराहरूले पनि राम्रो हुन्छ भने हामीले त्यो पनि गर्ने। अब सबै कुरा फेरि यसले नै ठिक हुन्छ भन्ने चाहिँ होइन है साथीहरू मेरो भनाइ, तर केही मात्रामा अलिकति हाम्रो शरीरलाई, हाम्रो स्वास्थ्यलाई सहयोग पुर्याउँछ, सपोर्ट गर्छ भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ खेर नफालौँ, यसलाई चाहिँ हामीले खाउँ, प्रयोग गर्न सिकौँ, सदुपयोग गर्न सिकौँ भन्ने मेरो भनाइ हो साथीहरू। म चाहिँ फेरि डक्टर पनि होइन, केही पनि होइन है साथीहरू, त्यस्तो चाहिँ फेरि स्वास्थ्य सम्बन्धी चाहिँ थाहा छैन है मलाई त्यस्तो केही पनि। तर मैले चाहिँ यसो आफूले जानेको कुराहरू, सुनेको कुराहरू, मलाई सही लागेको कुराहरू चाहिँ मैले सेयर गरेको ल साथीहरू। त्यस्तो फेरि केही नसोच्नु होला, आफूलाई सही लागेको अनि जानेको कुराहरू, यसो बुझेको कुराहरू त सेयर गर्नु पाइन्छ नि त होइन साथीहरू। त्यही भएर सेयर गरेको मैले पनि। अब सबै कुरा फेरि तपाईँहरूलाई मलाई मन परेको कुरा तपाईँहरूलाई मनपर्छ, मैले गरेको कुरा तपाईँहरूले गर्नै पर्छ भन्ने चाहिँ होइन ल साथीहरू। फेरि यसो आफूले मनमा लागेको कुराहरू राखेको हो साथीहरू। सबैको आफ्नो आफ्नो इच्छा चाहनाहरू हुन्छन् होइन साथीहरू। अनि त्यही भएर त्यस्तो अनर्थ चाहिँ नलिदिनु होला। ल साथीहरू, मैले चाहिँ यसरी गुन्द्रुक बनाउनलाई चाहिँ मुलाको साग सुकाएको छु यसरी। आज चाहिँ घाम मजाले लागेको छ, तर आज सुक्दैन साथीहरू यो चाहिँ। ल हेर्नुहोस् त है, यति धेरै राम्रो यसरी मैले चाहिँ सुकाएँ। अब यो राम्रोसँग ओइलेपछि म गुन्द्रुक बनाउनेछु यसको फेरि साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ फेरि अब खनखान गरेर चाहिँ अलिअलि चिसो रहेछ, यहाँ चाहिँ चाइनिज सागहरू छर्नेछु साथीहरू। तोरी, चाइनिज सागहरू, अब जे जे छ दुई तिन खालको सागहरू, पालुङहरू छरिदिइराख्नेछु। ल साथीहरू, यहाँ चाहिँ अब म खन्दैछु है त। ल साथीहरू, मैले चाहिँ यहाँ बिउ ल्याएको छु। यो चाहिँ चाइनिज साग हो, हेर्नुहोस् त, चाइनिज सागको बिउ हो, यो पनि छर्नेछु। अनि त्यसपछि यो अर्को के साग हो साथीहरू, यस्तो छ है, यो पनि छर्नेछु। अनि त्यसपछि यहाँ तोरीको साग छ, यो पनि छर्नेछु। अनि यो चाहिँ चम्सुर हो साथीहरू, ए पालुङ हो, यो पनि छर्नेछु। ल साथीहरू, म चाहिँ अब मेलै सबै छरिराख्छु। अब जुन जुन उम्रिन्छ मकै छर्ने बेलासम्म त साथीहरू यिनीहरू साग खाने बेला भइहाल्छ नि होइन र। मलाई चाहिँ एकदम मनपर्छ साथीहरू यो चाइनिज साग चाहिँ, त्यही भएर म यसलाई पनि छरिहाल्नेछु है साथीहरू। छोरीलाई स्कुल लिन जाने बेला भइसक्यो साथीहरू, म हतार गर्दैछु है। पुरी दिनुपर्छ साथीहरू। ल साथीहरू, मैले चाहिँ तोरी पनि छरिसकेँ है खनखान गरेर। अब चाहिँ म छोरी लिन जाने बेला भइसकेको छ साथीहरू। अब म चाहिँ छोरी लिन जानेछु है साथीहरू। आज पनि घाम लाग्नु लागेन। ल साथीहरू, अब फेरि म चाहिँ यो के भन्छ मुला धोएर कोर्नु पर्नेछ। यो सबै भिजाउने छु अनि म यसलाई सफा गरेर कोर्नु पर्नेछ साथीहरू। पानी चाहिँ धेरै लाग्छ क्या हो, घाम पनि राम्रो छैन, कति दिनमा सुक्ने हो, यति चाहिँ राख्नु है। यताबाट भिडियो बनाएको साथीहरू अँधेरो आएको, त्यही भएर फेरि यताबाट बनाउनु थालेको। मुलालाई चाहिँ यसरी मस्काउनु पर्छ है साथीहरू, यसरी चाहिँ सजिलो हुन्छ कि धुनलाई, माटो स्वाट्टै जान्छ नि त। साथीहरू हामी चाहिँ एकचोटि पखाल्यौँ अनि यसरी फुर्किँदैछौँ है साथीहरू। यो फोहोरहरू चाहिँ यसरी फाल्नेछौँ हामीले साथीहरू। कति त धुँदा मस्कने आउँदैन नि त, जाँदैन, त्यही भएर हामीले चाहिँ यसरी छुरीले यसरी सफा बनाउँदैछौँ। सफा बनाएर फेरि यसलाई पखालेर त्यसपछि चाहिँ हामी भुजुरी कोर्नेछौँ साथीहरू। अनि कति दिन लाएर सुकाउनु पर्छ साथीहरू, घाम लागेन भने एक हप्तामा नि सुक्दैन साथीहरू। अब यो पुसमाघको घाम यस्तै त हो नि, धेरै चर्को हुँदैन, एकैछिनमा पोल्ने लाग्छ, एकैछिनमा फेरि दिन धुम्म भइरहेछ साथीहरू। अब यस्तै दिन भए पनि अब यसलाई त यो मुला त सुकाउनु पर्यो साथीहरू। ल साथीहरू, अब फेरि एकचोटि पखाल्नु पर्यो, यसलाई अलिक सफा पार्नु पर्यो नि त। ल है साथीहरू, हाम्रो घरतिरको काम चाहिँ यस्तै छ, गाउँ भिलेज लाइफ है साथीहरू, भिलेज लाइफ यस्तै छ, रमाइलो छ साथीहरू। के गर्नु, खेतीपाती यसो बारीतिर यसो खानुभएको तरकारी सरकारी लगायो, मुला लगायो, उखालो बनायो खायो, त्यस्तै छ साथीहरू हाम्रो हालखबर यतातिर। मेरो भिडियो कहाँ कहाँसम्म आइपुगेको छ साथीहरू, तपाईँहरूकोतिर के छ हौ हालखबर? यसो हाम्रोतिर चाहिँ यस्तै छ। ल साथीहरू, यो चाहिँ भुजुरी कोर्ने है। अब म चाहिँ पाखुरा बलियो बलियो बनाएर कोर्नुपर्छ साथीहरू। अब यत्रो कोर्दा त हात पनि गल्छ होला, पहिले ठुल्ठुलो कोरेर मसिनो चाहिँ पछि गर्नुपर्ने जस्तो छ। ल सुरु गरेँ है साथीहरू। कुनमा कोर्नु त, यसमै कोर्नु। ओ my God, झन् हातबाट चिप्लेर। ल साथीहरू, यस्तो हुन्छ, यस्तो पानी आउँछ साथीहरू, हेर्नुहोस् त है। ल साथीहरू, मैले चाहिँ भुजुरी कोरेर नि सकेँ, यस्तो राम्रो भएको छ साथीहरू। अनि यता मुला के अरे सिमटा, यो सिमटा बनाएको छु साथीहरू है। अनि यहाँ चाहिँ मैले यो चाहिँ सिन्की बनाउनको लागि साथीहरू मैले चाहिँ यो लोहोरोले किच्याएर यस्तो बनाएको छु साथीहरू। म चाहिँ यो सिन्की राख्ने छु यसमा चाहिँ। अब यो सिन्की चाहिँ अहिले लाउनु मिल्छ साथीहरू। अब यिनीहरू चाहिँ सुकाउनुपर्छ साथीहरू। मैले चाहिँ यहाँ भुजुरी सिन्कीहरू सबै बनाएर पनि मैले सिन्की चाहिँ दुईवटा बोतलमा, एउटामा नअटेर दुईवटामा बनाएर यहाँ सुकाएको छु। यसरी सुक्दैछ साथीहरू, मैले चाहिँ यसरी बनाएँ। अनि यता चाहिँ के भन्छ भुजुरी यसरी सुकाएर छु साथीहरू है। अहिले चाहिँ अब घाम चाहिँ बेलुका बेलुका भयो भने मजाले लागिरहेको छ साथीहरू है। अब कति दिनमा सुक्छ थाहा छैन साथीहरू। अनि यसलाई चाहिँ दिनदिनै यसरी चलाइरहनु पर्छ घरिघरि। अब मजाले चलायो भने चाहिँ मजाले सुक्छ साथीहरू। यसरी सुकाएको छु। यता सिमटा, अनि सिमटा नि यसो सुक्दैछ। अनि साथीहरू अब बेलुका बेलुका भइसक्यो होइन, आज एकदम ढिलो भयो। अब घाम अलिअलि मात्रै ओइलेको छ, अब कति दिनमा सुक्छ थाहा छैन साथीहरू। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आज दिनभरिको भिडियो? ल साथीहरू, आजको भिडियो यस्तै नै रह्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
ल त साथीहरू, आजको दिनभरिको भिडियो तपाईहरुको माझमा मैले राखिसकेको छु। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो साथीहरू? अनि मेरो भिडियोलाई हेर्दै रहँदा तपाईहरुलाई केही सल्लाह सुझावहरू दिन मन लाग्यो भने साथीहरू मेरो भिडियोको कमेन्ट बक्समा गएर तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। अनि मलाई माया गरिदिनु हुने मेरो पुराना पुराना भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको दिनसम्म माया साथ र सपोर्ट गरिराख्नु भएको छ, तपाईहरुलाई फेरि पनि धेरै धेरै धन्यवाद। अनि यदि मेरो भिडियो कोही नयाँ साथीहरूसँग कहाँसम्म आइपुगेको छ भने मेरो भिडियोलाई साथीहरू लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नु होला है साथीहरू। अनि आउने दिनहरूमा हामी एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र साथीहरू अब आउने दिनहरूमा म यस्तै यस्तै भिडियो अरू नयाँ नयाँ भिडियोहरू ल्याउने नै छु भन्दै आजको भिडियोबाट म बिदा हुनेछु। ओके साथीहरू, बाई बाई।